संस्था भनेको एउटा आफैमा निर्जीव चिज हो। यसलाई जीवन्त बनाउन, यसलाई आयु भर्नको लागि हामीले नै आर्थिक क्रियाकलापको संलग्नतामा रहेर आर्थिक गतिविधिहरू गरिसकेपछि मात्रै सहकारी जीवन्त हुन्छन् भन्ने महसुस भइसकेपछि नै हामीले हाम्रा हरेक गतिविधिहरू हामीसँग रहेको पैसा राख्ने र हामीलाई चाहिँदा हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि ऋणको रूपमा पैसा लिएर परिचालन गर्ने र समयमै भुक्तानी गर्ने कुरा यसको महत्त्वपूर्ण अङ्गको रूपमा हुँदा खानेदेखि हुने खाने व्यक्तिहरूसम्मको संलग्नता छ। त्यही किसिमको कारोबार पनि गरिरहनु नीति र विधिमा रहेर काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। म स्वास्थ्य सहकारी सङ्घको हैसियतबाट कुरा गर्दा विभिन्न खालका नीति नियम ल्याएर सहकारीलाई जहिले पनि अप्ठ्यारो परिस्थितिमा पार्ने, एउटा गाउँका दूरदराज र एउटा ग्रासरुट लेभलमा बसोबास गर्ने व्यक्तिलाई जसले बैंकिङ पद्धति सिकाएको छ त्यसैको घाँटी रेट्ने प्रक्रियाहरू बारम्बार बसेर, लेखा संरक्षण समितिमा बसेर, विभिन्न उपसमितिमा बसेर आफूले आफूलाई अलिकति स्वस्थ रूपमा अगाडि बढाइरहनु भएको छ। ती संस्थाहरू पक्कै पनि दिगो रूपमा, सक्षम रूपमा अगाडि बढ्छन् भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। यहाँहरूको अगाडि जगजाहेर पनि छ यी सबै कुराहरू। हामीले सहकारी संस्थामा बसिसकेपछि सहकारी संस्था भनेको एउटा आफैमा निर्जीव चिज हो। यसलाई जीवन्त बनाउन, यसलाई आयु भर्नको लागि हामीले नै आर्थिक क्रियाकलापको संलग्नतामा रहेर आर्थिक गतिविधिहरू गरिसकेपछि मात्रै सहकारी जीवन्त हुन्छन् भन्ने कुरा महसुस भइसकेपछि नै हामीले हाम्रा हरेक गतिविधिहरू हामीसँग रहेको पैसा राख्ने र हामीलाई चाहिँदा हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि ऋणको रूपमा पैसा लिएर परिचालन गर्ने र समयमै भुक्तानी गर्ने कुरा यसको महत्त्वपूर्ण अङ्गको रूपमा रहन्छ। र यहाँ उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरूले सबै कुरा बुझिसक्नु भएको छ। त्यसैले हामीले बचत र ऋणको कारोबारलाई एकदम स्वस्थ रूपमा गर्नुपर्छ। यहाँ धेरै व्यक्तिहरू जुन हुँदा खानेदेखि हुने खाने व्यक्तिहरूसम्मको संलग्नता छ, त्यही किसिमको कारोबार पनि गरिरहनु भएको छ। त्यसैले सबै कोही कसैलाई अप्ठ्यारो नपर्ने किसिमले र एउटा सहकारी संस्था भनेको सदस्यको हकहितका लागि काम गर्ने संस्था भएको हुनाले भोलि सञ्चालकले आफै आफ्नो घाँटी रेटिन पर्दा सदस्यको पनि घाँटी रेट्न पर्ने अवस्थासम्म नपुगिकन आफ्नो नियम नीति र विधिमा रहेर काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। म स्वास्थ्य सहकारी सङ्घको हैसियतबाट कुरा गर्दा यो सहकारी स्वस्थ रहने र स्वस्थ सहकारीसँगै व्यक्तिको स्वस्थताको कुराहरू पनि हुन्छ, व्यक्तिको स्वच्छन्दताको कुराहरू पनि हुन्छ। त्यसलाई सरकारले विभिन्न खालका नीति नियम ल्याएर सहकारीलाई जहिले पनि अप्ठ्यारो परिस्थितिमा पार्ने, एउटा गाउँका दूरदराज र एउटा ग्रासरुट लेभलमा बसोबास गर्ने व्यक्तिलाई जसले बैंकिङ पद्धति सिकाएको छ त्यसैको घाँटी रेट्ने प्रक्रियाहरू बारम्बार भइरहेका छन् र हरेक दशकमा हरेक किसिमका चुनौतीहरू पनि आउने गर्छन्। यो चुनौतीबाट हामी बच्न सक्यौँ भने संस्था सबल र सक्षम बन्छ भन्ने कुरा पनि हामी विश्वस्त छौँ। किनभने कहिले देशमा सहकारी स्थापना भइसकेपछि पनि विभिन्न खालका चुनौतीहरू देशमा आइरहेका छन्। कहिले द्वन्द्वका कुराहरू आइरहे, कहिले कोभिडका कुराहरू आइरहे, कहिले केले छोइरहेको छ, कहिले भूकम्पले नै मान्छेलाई एउटा त्रसित बनाइरहेको अवस्था छ। त्यसले गर्दा अर्थ बजारमा चाहिँ धेरै खालका विचलनहरू आइरहेका छन्। व्यवसायीहरूलाई भने जस्तो व्यवसाय गर्न सकिरहेका छैनन्। केही सहकारीहरू उथलपुथल भएर भागेका कारणले आर्थिक गतिविधिहरू पनि निष्क्रिय हुन पुगे। 17औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना शुभेच्छा व्यक्त गर्दै मेरा भनाइ अन्त गर्छु। हस्त धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद संस्थाका शेयर सदस्य स्वास्थ्य सहकारी सङ्घ लिगकी अध्यक्ष आदरणीय सीता शर्माज्यूलाई। उहाँले नर्सिङ पढ्दै हुनुहुन्छ, स्कलरसिपमा अहिले नाम निकालेर पत्र। नीलगिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको शेयर सदस्य श्री लक्ष्मण छेत्रीको सुपुत्री बानपा 11 बागलुङ निवासी श्री आयुषा छेत्रीले 2080 सालको माध्यमिक तह 10+2 परीक्षामा यस संस्थाका शेयर सदस्यहरूका छोरीहरूमध्ये उत्कृष्ट छात्राको रूपमा चयन भएकोमा संस्थाको 17औं वार्षिक साधारण सभाको अवसरमा सधन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको र सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बलियो र निर्बलियो एकै ठाउँ बसेर चाहिँ तानातान गर्न थाले त के हुन्छ भन्दाखेरि बलियोले निर्बलियोको सबै चाहिँ भाग पनि खाइदिन सक्छ। सहकारीमा त्यही पनि भाग हो, बलियो र निर्बलियोको। यहाँ के हो भन्दा निर्बलियो निर्बलियो बसेर बलियो कसरी हुने, आफ्ना समस्याहरू कसरी चाहिँ त्यहाँ चाहिँ जम्मा गरेको चाहिँ उसले अब तपाईँहरू त आफ्नो समस्याहरू कसरी टार्ने, चाहे विदेश छोराछोरी पढाउन होस्, चाहे चाहिँ हामीले यही सामान्य घर खर्च होस्, त्यो के हो भन्दाखेरि हामीले एउटाले थुके थुकेर जान्छ, हजारवटाले थुके नदी बग्छ भने जस्तो।